हामी सामान्य मानिसहरूसँग खास गरेर दुई प्रकारको शक्तिहरू हुने गर्दछ। ती हुन् पहिलो शारीरिक शक्ति, जुन हाम्रो शरीरको मूलभूत ऊर्जालाई जनाउँछ। दोस्रो भनेको बौद्धिक शक्ति, जुन हाम्रो दिमाग वा मस्तिष्कलाई जनाउने गर्दछ। तर कोही कसैसँग भने तेस्रो किसिमको शक्ति पनि हुने गर्दछ, जुन तेस्रो शक्तिको नाम हो अलौकिक शक्ति, यानि सुपर नेचुरल पावर, जसलाई हामी तन्त्र मन्त्र मुन्धुम र जादु टुनाको नामले पनि बुझ्ने गर्दछौँ। तर यो तिनै शक्तिहरूमध्ये तेस्रो शक्ति यानि अलौकिक शक्ति भने कोही कसैले आफ्नो जन्मसँगै प्राप्त गरेर आएको हुन्छ भने कोही कसैले चाहिँ गुरुसँग सिकेर यो शक्ति प्राप्त गर्ने गर्दछ। वास्तवमा भन्ने हो भने सबै अलौकिक शक्तिहरू मानव हितको निम्ति ईश्वरले दिएको अदृश्य तागत हो। तर कोही कसैले अलौकिक शक्तिलाई आफ्नो स्वार्थ अनुसार आफ्नो दुश्मनलाई भित्र भित्रै सिध्याउनको निम्ति पनि प्रयोग गर्ने गर्दछ। यदि कोही कसैमाथि अलौकिक शक्ति प्रयोग भएको छ भने जसरी फलाम काट्ने फलाम नै हुन्छ, त्यसरी नै त्यो अलौकिक शक्तिलाई पनि काट्नको निमित्त अर्को अलौकिक शक्ति नै प्रयोग गर्नुपर्ने हुन्छ। आदरणीय श्रोताहरू, आज पनि अति नै शक्तिशाली सतार तान्त्रिक र राई बिजुवाको निकै रोचक अनि डरलाग्दो सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको सत्य घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण मित्रहरूलाई म डम्मर मगरको नमस्कार। अनि म चाहिँ इलाम जिल्ला माई नगरपालिका मुसे खोला भन्ने ठाउँबाट यो च्यानलबाट मैले पनि हाम्रो इलाम जिल्लाको धेरै घटनाहरू सुन्दै आएको छु। त्यसैले आजभन्दा 20-22 वर्ष अगाडि हाम्रो घर परिवारमा घटेको एकदमै रहस्य अनि डरै लाग्दो सत्य घटना आज म तपाईहरूलाई यो च्यानलको माध्यमबाट सुनाउन गइरहेको छु। त्यति बेला मेरो उमेर भने 20-21 वर्षको मात्र थियो होला। त्यो समयमा हाम्रो गाउँघर निकै विकट अनि दुर्गम थियो। त्यति बेला न त बिजुली बत्ती नै आएको थियो, न बाटोघाटो नै राम्रो थियो। त्यो बेलामा मेरो बाबाले भने गाउँघरबाट लोकल कुखुराहरू साइकलमा बोकेर झापा शनिसरे र बिर्तामोडसम्म लगेर बेच्नुहुन्थ्यो। हप्तामा कहिले एक पटक त कहिले दुई पटक मेरो बाबा त्यसरी नै झापा झर्नुहुन्थ्यो। कहिले काहीँ त मेरो बाबा राति मात्र घर आइपुग्नुहुन्थ्यो। तर एक दिनको कुरा हो, मेरो बाबा झमक्क साँझ परेको बेला आफ्नो साइकल डोर्याउँदै घरमा आइपुग्नु भएपछि बाबाको साइकल पछाडिपट्टि बाँधेको चोयाले बुनेको कोलङ्गोभित्र सबै कुखुराहरू त कक्रक्क परेर मरेको देखेर हामी घरमा भएको सबै मान्छेहरू तीन छक्क पर्यौँ। बाबा भने साइकल घरको आँगनमा उभ्याउनु भएर लामो सुस्केरा तान्नु हुँदै घरको पिँढीमा थचक्क बस्नुभयो। त्यसपछि मेरो आमाले चकित पर्दै बाबालाई भन्नुभयो, होइन के देख्दैछु म आज, यो सबै कुखुराहरू कसरी मर्यो नि? आमाको मुखबाट त्यति कुरा सुनेपछि बाबाले पनि दुखी हुँदै भन्नुभयो कि जब म साइकल पेल्दै झापाको बिरिङ खोला तर्दै थिए, त्यति नै बेला एकजना बुढो बुढो मान्छे खोलामा जाल हान्दै थियो। जब मैले खोला तरेपछि त्यो जाल हान्ने बुढो मान्छेले मलाई बोलाउनु भयो। त्यसपछि त्यो बुढो मान्छेले मसँग दुईवटा भालेहरू किन्न माग्यो। मैले पनि दुईवटा भालेहरू निकालेर हाते काँटाले ओजन तौलेर उसलाई मूल्य बताए। तर त्यो बुढो मान्छेले आधा मूल्यमा भाले मागेपछि मैले यति सस्तोमा म दिन सक्दिनँ भनेर कुरा गर्दा त्यो बुढो मान्छेले म सतार तान्त्रिक हुँ, मलाई पूजा गर्न भाले चाहिएको छ, यदि तिमीले मैले भनेको मूल्यमा भाले दियौ भने पूजा गर्दा तिम्रो निम्ति पनि म मेरो गुरुसँग केही मागिदिन्छु भन्न थाल्यो। त्यसपछि मैले त्यो बुढो मान्छेलाई सम्झाउँदै भन्न थाले, तपाई चाहे पूजा गर्नु या त काटेर खानु, त्यो तपाईको मर्जी, तर म त एउटा व्यापारी हो, त्यसैले घाटा खाएर म दिन सक्दिनँ। यति भनेर मैले आफ्नो साइकल डोर्याउन थालेपछि त्यो बुढो मान्छेले भने मेरो साइकल पछाडिबाट समाउँदै जबरजस्ती गर्न थाल्यो। थकाइसँगै भोक पनि लागेको बेला मलाई पनि रिस उठेर आयो। त्यसपछि मैले पनि आफ्नो साइकल रोकेर तपाई किन जबरजस्ती गरेको भन्दै त्यो बुढो मान्छेलाई हल्का धक्का दिएर उसको हात मेरो साइकलबाट हटाएर म आफ्नो साइकल डोर्याउँदै चुपचाप अगाडि बढ्न थाले। तर त्यो बुढो मान्छेले भने त्यति नै बेला खोलाको बलुवा मुठीमा टिपेर केही तन्त्र मन्त्रहरू बरबराउँदै म माथि त्यो बलुवा फालिदियो। त्यसपछि त मेरो सबै कुखुराहरू के के नै देखे जस्तो एकै साथमा तर्सिँदै कराउन थाल्यो। अनि मेरो आँखा पनि त्यति बेला केही पलको लागि अन्धकार छाएको जस्तो भयो। त्यसपछि त्यो बुढो मान्छे पनि जाल बोकेर खोलाको किनारतिर बाटो लाग्यो। म भने मनमनै त्यो बुढो मान्छेलाई गाली गर्दै साइकल पेल्न थाले। तर आधा घन्टापछि जब म शनिसरे पुग्न लाग्दै गर्दा कोलङ्गो भित्र भएको मेरो सबै कुखुराहरू हैजा लागेको जस्तो गरेर एकाएक सबै झोक्राउन थाल्यो। बाटोमा केही मानिसहरूले कुखुरा किन्न भनी हेर्न थाल्यो, तर सबै मानिसहरूले बिरामी कुखुरा रहेछ भनेर किन्नै मानेन। हुन पनि मेरो कुखुराहरू सबै झोक्राइसकेको थियो, त्यसैले त्यस्तो झोक्राएको कुखुरा कसले पो किन्न चाहन्छ र? त्यही भएर म पनि आधा बाटोदेखि नै फर्केर आए। म फर्किँदै गर्दा त्यो बुढो मान्छेलाई त्यो खोलामा खोजे, तर त्यो बुढो मान्छे त्यो खोलाको आसपास कहीँ कतै थिएन। त्यति बेलासम्म त मेरो दुई चारवटा कुखुराहरू पनि मरिसकेको थियो। जब म सुखानीको जङ्गल कटेपछि आधा कुखुराहरू मरेर गयो। अनि अहिले घर आइपुग्दासम्म एउटा पनि कुखुराहरू जिउँदो रहेन। मेरो बाबाको मुखबाट त्यस्तो अनौठो घटना सुनेर हामी सबैजना दुखी मन लिएर अचम्म मानिरहेको थियौँ। त्यसै बीचमा मेरो आमाले भगवानको नाम लिनुहुँदै त्यो मान्छे जोसुकै भए तापनि भगवानले त्यसको पनि सत्यनाश गरोस् भन्नुहुँदै सत्तो सराप गर्न थाल्नुभयो। केही बेरपछि चिसो पानी कलकली पिउनु भएर मेरो बाबा ढल्किनुभयो। त्यो मरेको कुखुराहरू निकालेर मैले बारीमा खाल्डो खनेर गाडिदिए। बेलुकीको खाना पाकेपछि मलाई सन्चो नहोला जस्तो छ भन्नुहुँदै मेरो बाबाले खाना पनि नखाई पानीको भरमा सुत्नुभयो। तर रातिको 9 बजे पछाडि हाम्रो घरको धत्तुरे कुकुर घर वरिपरि घुम्दै जोडसँग भुकिरहेको थियो। त्यो राति धतुरे कुकुरको भुकाइ अरू बेलाको जस्तो सामान्य थिएन। त्यही भएर मैले पनि टर्च लाइट लगाएर वरपर सबैतिर हेरे, तर केही पनि देखिन। त्यसपछि ओइ धतुरे, के भयो, किन यसरी भुकेको भन्दै कुकुरलाई कराउँदा धतुरे कुकुरले मलाई हेर्दै पुच्छर हलाउँदै खोल्सीतिर झम्टी झम्टी भुकी नै रहेको थियो। त्यसपछि तेरो पुच्छरको भाषा मलाई के थाहा मुला भन्दै म घरभित्र पसे। तर रातिको 11 बजेपछि हाम्रो धतुरे कुकुर झनै भुक्न थाल्यो।
मलाई पनि त्यो राति खै किन हो राम्ररी निन्द्रा पनि लागिरहेको थिएन। घरको आँगनमा भुक्दै गरेको हाम्रो धतुरे कुकुर अचानकै कसैले पिटे जस्तो गरेर क्वाइँ क्वाइँ गर्दै गर्दै भागेर डाँडा घरे बाजेको घरतिर गएपछि हाम्रो घरको आँगनमा कोही मान्छे डरलाग्दो आवाजमा हाँसेको जस्तो आवाज आयो। त्यो हाँसेको आवाज निकै नै डरलाग्दो किसिमको भएको हुनाले मैले हाम्रो घरको सानो झ्यालबाट लाइट लगाएर बाहिर हेर्दा मेरो त सातो पुत्लो उडेर गयो, किनकि हाम्रो घरको आँगनमा त्यो मध्यरातको अन्धकारमा छाला र हड्डी मात्र भएको मान्छे जस्तो देखिने दृश्य गङ्ग्रङ्ग परेर घरको आँगनमा मसान पो उभिरहेको मैले देखेँ। एकै झलक देख्दा नै त्यो मसानले मेरो सातो पुत्लो उडाएपछि मैले हत्तनपत्त लाइट बन्द गरेर झ्याल पनि थुनिदिए। त्यसपछि पनि त्यो डरै लाग्दो हाँसो 3 पटकसम्म मैले सुनेको थिएँ, तर मेरो आमा बाबा भने निदाइसक्नु भएको हुनाले त्यो आवाज सुन्नु भएनछ। त्यो डरै लाग्दो हाँसो अरू कसैको नभई त्यो हाम्रो घरको आँगनमा उभिरहेको छाला र हड्डी मात्र भएको मसानको थियो। केही बेरपछि त्यो मसान हाम्रो घरको आँगनबाट कहाँ गयो कता गयो मलाई थाहा भएन। तर त्यो राति डरले गर्दा राति 1 बजे मात्र म निदाउन सकेको थिएँ। तर बिहानीको आगमनसँगै हाम्रो परिवारमा एउटा दुःखको जन्म भयो, किनकि हाम्रो घरको खम्बा यानि मेरो बाबाको दाहिने खुट्टा अरू बेलाको जस्तो सहज ढङ्गले चलिरहेको थिएन। त्यसैले दिउँसो बाबालाई सितली बजारको स्वास्थ्य चौकीमा लग्यौँ, तर स्वास्थ्य चौकीको औषधिले पनि खासै काम गरेन। दिन प्रतिदिन मेरो बाबा कुजे हुँदै जानु भएको थियो। करिब 10 दिनपछि त मेरो बाबाको दाहिने खुट्टा चल्न नै बन्द भएपछि घरको आर्थिक हालत पनि दिन दिनानु नाजुक हुँदै जान थाल्यो। त्यसपछि मैले पनि आफ्नो पढाइ छोडेर बाबाको काम सम्हाल्न थाले। ऋण गरेर मेरो बाबालाई झापादेखि लिएर धरानसम्म लग्यौँ, तर पैसाको बर्बादी बाहेक अरू कुनै पनि फाइदा भने पिटिक्कै भएन। अब भने हामीलाई पनि थाहा भइसकेको थियो कि मेरो बाबालाई कुनै पनि प्रकारको रोग लागेको नभई त्यही सतार तान्त्रिकले नै बिगारेको थियो, जसले बलुवा फुकेर हान्दा मेरो बाबाको सबै कुखुराहरू भटाभट मरेको थियो। त्यसपछि हामीले चिनेको जानेको धामी झाँक्रीहरूलाई झारफुक गर्न लगायौँ, तर त्यो सतार तान्त्रिकको शक्तिलाई काट्न गाउँघरको धामी झाँक्रीहरू पनि असफल भयो। थरी थरी खाल खालको धामी अनि झाँक्रीहरूलाई चिन्ता राखेर बोका र कुखुराहरू त कति काटियो कति, तर पनि केही लागेन। चिन्ता राख्दा राख्दा गाउँघरको झाँक्री सेउली र काउलो अनि घुङ्ग्रिङ पनि झन्डै झन्डै समाप्त नै हुन लागेको थियो। करिब 1 महिना बितेपछि मेरो बाबाको दाहिने खुट्टा सुकेर हड्डी मात्र बाँकी रह्यो अनि देब्रे खुट्टा भने सुन्निएर फुट्ला जस्तो भएको थियो। अब भने मेरो बाबाले पनि बाँच्ने आशा मारिसक्नु भएको थियो। अनि मेरो बाबाले आँखाभरि आँसु पार्दै हामीलाई भन्नुहुन्थ्यो, अब त म मर्छु नै होला, सपनामा पनि कहाँ हो कहाँ म एक्लै नयाँ घर बनाइरहेको मात्र देख्ने गर्छु, अनि कहिले काहीँ म एक्लै खेतबारी जोतेर बाली नाली लगाइरहेको देख्छु। यदि म मरिहाले भने पनि तिमीहरू दुःख सुख गरेर खानु। मेरो बाबाको मुखबाट निस्केको त्यो शब्दहरू सुनेर म आमा बहिनी भाइ सबैजनाको आँखा आँसुले भिज्ने गर्थ्यो। तर एक दिन हाम्रो गाउँभन्दा निकै माथि बोरङ भन्ने ठाउँमा एकजना निकै सिपालु र जान्ने गोले तामाङ झाँक्री भएको कुरा सुनेपछि मेरो काका र एकजना गाउँको दाई गोले झाँक्रीलाई लिन भनी बिहानै जानुभयो। दिउँसोतिर गोले झाँक्रीलाई लिएर काकाहरू पनि आउनुभयो। आएको केही बेरपछि गोले झाँक्री बाजेले राम्रोसँग हेरविचार गरेर भन्नुभयो, यो भाइलाई बिगार्ने मान्छे निकै सिपालु र जान्ने तान्त्रिक रहेछ। त्यसैले त्यो तान्त्रिकले यो भाइलाई सिध्याउनको निम्ति भनेर।
रातो भाले र कालो बोकाको भाकल गरेर जल मसान र सुके मसान जगाई लगाएको रहेछ। त्यही भएर यो भाइको दाहिने खुट्टा सुके मसान लागेर सुक्दै जाँदैछ अनि देब्रे खुट्टामा भने जल मसान लागेर सुन्निरहेको छ। तर कुरा कहाँनिर जटिल छ भने त्यो तान्त्रिकले मसानहरूलाई भाकल गर्दा यो मान्छे मरेको दिन राति खोलाको किनारमा तिमीहरूलाई बोलाएर 9 सिँगे भाले अनि 2 सिँगे कालो बोकालाई पञ्चधातुले नकाटिकन हरियो वृक्षको पत्ताले काटेर रगतको बलि दिन्छु भनेको छ। त्यही भएर आजसम्म जति पनि धामी झाँक्रीले गरेको उपचार लाग्न सकेन, किनकि त्यो सुके मसान र जल मसानलाई रातो भाले र कालो बोकाको बलि दिँदा पञ्चधातु यानि कि फलाम, पित्तल, तामा, सुन, चाँदी यो कुनै पनि धातुले बनेको हतियार हुनु हुँदैन। केवल कुनै पनि हरियो पत्ताले मात्र त्यो भाले र कालो बोकालाई च्वाट्टै छिनाउनु पर्छ, अनि मात्र त्यो जल मसान र सुके मसानले त्यो बलिलाई स्वीकार गर्छ। त्यसपछि मात्र बिरामी बिस्तारै बिस्तारै निको हुँदै जानेछ। गोले तामाङ झाँक्रीको कुरा सुन्नु भएर मेरो आमाले भन्नुभयो, झाँक्री बा अनि हजुरले केही न केही त गर्न सक्नुहुन्छ होला नि हैन? त्यसपछि गोले झाँक्री बाजेले निराश हुँदै मेरो आमालाई भन्नुभयो, म त्यो तान्त्रिकसँग जस्तो सुकै तान्त्रिक लडाइँ गर्न सक्छु र म त्यसलाई तान्त्रिक लडाइँमा जितेर त्यसलाई मार्न पनि सक्छु, तर त्यसलाई मारेर तपाईँको श्रीमान निको हुनेवाला छैन। तर मसँग त्यो शक्ति छैन जुन शक्तिलाई जगाएर केवल हरियो पत्ताले रेटेर भाले र बोकाको गर्दन एकै साथमा छिनाउनु पर्छ। त्यसैले अब कि त जसले यो भाइलाई बिगारेको छ त्यसैलाई यहाँ ल्याउनु पर्छ, होइन भने जसले हरियो पत्ताको भरमा भाले र बोकाको मार हान्न सक्छ उसले मात्र तपाईँको श्रीमानलाई निको पनि पार्न सक्छ, नत्र भने तपाईँको भएको नभएको पैसाको खर्च मात्र हुन्छ भनेर गोले झाँक्री बाजे पनि निकै उदास भएर हाम्रो घरबाट जानुभयो। अब भने हामी सबैजना झनै निराश भइसकेको थियौँ। लगभग 2 महिना पुग्न लागेपछि मेरो बाबाले ओछ्यानमै दिसा पिसाब गर्नुहुन्थ्यो। तर एक दिन म कुखुरा बेचेर झापाबाट घरतर्फ फर्किँदै गर्दा झापा र इलाम जिल्लाको सिमानामा भएको ठुलो जङ्गलको बाटोमा 3 जना व्यक्तिहरू ढोल ढ्याङ्ग्रो बोकेर मेरो अगाडि अगाडि हिँड्दै गरेको मैले भेटे। त्यसपछि म पनि साइकलबाट ओर्लेर साइकल डोर्याउँदै उहाँहरूसँग कुराकानी गर्न थाले। कुरा बुझ्दै जाँदा उहाँहरू पनि हाम्रै इलाम जिल्लाको माझीटार भन्ने ठाउँमा बस्नुहुने सुनुवार राई बिजुवाहरू हुनुहुँदो रहेछ। अनि उहाँहरू पनि झापातिर नै चिन्ता बसेर पैदल हिँड्दै घरतिर फर्किँदै गर्नु भएको रहेछ। त्यसै बीचमा मैले पनि उहाँहरूलाई मेरो बाबाको बारेमा बताउँदा उहाँहरूमध्ये मूल बिजुवाले मतिर हेर्दै भन्नुभयो, यदि तपाईँको बाबालाई त्यो तान्त्रिकले बिना कारण नै त्यसरी बिगारेको रहेछ भने त्यस्तो पाप कर्मको जालो तोड्न मलाई पनि राम्रोसँग आउँछ। म जन्मजात ज्ञान सिकेर जन्मेको भुइँ फुटुवा बिजुवा हुँ। 11 वर्षको उमेरदेखि नै मैले झारफुक गर्दै आज म 55 वर्षको भइसके। भोलि तिमी माझीटार भन्ने ठाउँमा आएर सुनुवार बिजुवाको घर कहाँ हो भनेर सोध्यौ भने जसले पनि देखाइदिन्छ भन्नुभयो। त्यसपछि मेरो मनभित्र एउटा झिनो आशाको त्यान्द्रो पलाएर आयो। त्यसैले म पनि खुसी हुँदै उहाँहरूलाई राम्ररी आउनुहोला, म भोलि तपाईँहरूको गाउँमा आउँछु भनेर साइकल पेल्दै अगाडि लागे। जब बेलुकी पख घरमा पुगेर आमालाई मैले त्यो कुरा सुनाए अनि हतार हतार काकाको घरमा गएर काकालाई पनि भने। भोलिपल्ट बिहान काका र म 2 बोतल रक्सी र भेटी पैसा झोलामा बोकेर।
सुनुवार बिजुवाको खोजी गर्दै माझीटार भन्ने ठाउँतिर बाटो लाग्यौँ। माई खोलाको बगर अनि किनार हुँदै जाँदा जाँदै त्यो माझीटार भन्ने ठाउँमा पुगेर सुनुवार बिजुवाको घर कहाँ हो भनेर सोधेपछि त्यहाँको गाउँलेहरूले बताएको बाटो पिछा गर्दै हामी उहाँको घरमा पुग्दा उहाँले मलाई परैबाट चिन्नु भएर मन्द मन्द हाँस्नुभयो। त्यसपछि मेरो काकाले 2 बोतल रक्सी अनि भेटी पैसा राखेर बिजुवालाई दुई हात जोडेर हामी त हजुरलाई बोलाउन आएको भन्नुभयो। त्यसपछि उहाँ बिजुवाले पनि त्यो बोतलको रक्सीलाई घरभित्र आफ्नो चुला चौकामा चढाउनु भएर बाहिर आउनुभयो। त्यसपछि बिजुवाले त्यो बोतलको रक्सी सुँघ्नु हुँदै चारै दिशातिर छर्किनु हुँदै आँखा बन्द गरेर थरथरी काम्न थाल्नुभयो। केही बेरपछि बिजुवाले काम्न छोडेर मेरो काकालाई भन्नुभयो कि तपाईहरूको बिरामीलाई तान्त्रिकले मसान जगाएर लगाइदिएको रहेछ, तर जबसम्म त्यो जल मसान अनि सुके मसानलाई मध्यरातमा खोलामा बोलाएर रातो भाले अनि कालो बोकालाई पञ्च हतियार नलगाई झाँक्री सेउली या त अम्लिसोको पत्ताले काटेर बलि दिँदैन तबसम्म तपाईको बिरामी निको हुन सक्दै सक्दैन। बिजुवा बाजेको कुरा सुनेपछि मेरो काकाले हात जोडेर भन्नुभयो, अनि बिजुवा साहेब हजुरले यो काम गर्न सक्नुहुन्छ नि हैन? त्यसपछि बिजुवाले हल्का हाँस्दै मेरो काकालाई भन्नुभयो, तपाईहरूले अब कुनै पनि पिर गरिरहनु जरुरी छैन। त्यो पापी तान्त्रिकलाई पानी मुनि गए पनि म छोड्नेवाला छुइन। त्यसको शक्तिहरूमा के कति दम रहेछ म पनि हेरौँला। त्यसपछि बिजुवाले मेरो काकालाई सम्झाउँदै भन्नुभयो कि म अनि मेरो ढोले ढ्याङ्ग्रेहरू पर्सि दिउँसोतिर तपाईको गाउँ घर सोधी खोजी गर्दै आइपुग्ने छौँ, त्यसैले रातो भाले अनि कालो बोका अनि अरू चाहिने सामानहरू पनि जुटाइराख्नु। त्यसै बीचमा कुरा गर्दा गर्दै त्यो बोतलको रक्सी सारेर बिजुवाको श्रीमतीले सबैजनालाई सगुनको रूपमा बाँड्नुभयो। त्यसपछि उहाँहरूले हामीलाई पाहुना ठानेर खाना खुवाउनु भएर ढुक्क भएर जानुहोस्, हामी अवश्य पनि आउनेछौँ भन्नु भएर हामीलाई बिदा गरेर पठाउनु भयो। यता आफ्नो गाउँ घर मुसे खोलामा आइपुगेपछि हामीले पनि कुनै ढिला सुस्ती नगरिकन चाहिने सामानहरू जुटाउन थाल्यौँ। त्यसको 2 दिनपछि सुनुवार बिजुवा र उहाँको 3 जना साथीहरू पनि टुप्लुक्क आइपुग्नुभयो। हामीले पनि सबै कुराहरू तयार पारेर राखेको थियौँ। हेर्दा हेर्दै झमक्क साँझ परिसकेपछि भने बिजुवाको साथीहरूले घरको आँगनमा ठुलो थान थपना बनाउन थाल्नुभयो। रातिको त्यस्तै 7 बजेपछि सुनुवार बिजुवाले आफ्नो शक्तिहरू जुहार्दै मेरो बाबाको उपचार गर्नको निम्ति चिन्ता बस्न थाल्नुभयो। सेतो जामा पगरी अनि गलाभरि घन्टी सँगसँगै रुद्राक्षको माला अनि शिरमा बाँधेको पगरीको वरिपरि थरी थरी पन्छीहरूको प्वाख सिउरेको त्यो भेषभूषामा सुनुवार बिजुवालाई अति नै शक्तिशाली देखिरहेको थियो। जति जति बिजुवा काम्दै गयो उति नै नजिकै बसेको धुपाउरेले पनि तितेपातीको धूप झनै बेसकन जलाइरहेको थियो। हेर्दा हेर्दै बिजुवाको शरीरमा महाशक्ति चढेपछि बिजुवाले चार पाउ टेकेर शक्तिशाली सिंहदेवी खेलाउँदै जलिरहेको धूपको नजिकै अनुहार राखेर धूपको सुगन्ध लिन थाल्यो। तर त्यति नै बेला एउटा अचम्मको घटना घट्न पुग्यो। हुन त यहाँ भन्दै गर्दा तपाईहरूलाई विश्वास र भरोसा पनि लाग्दैन होला, तर त्यति नै बेला बिजुवाको गलामा भिरेको एक थान माला आफै छिन्निएर जमिनमा छताछुल्ल भई छरिएको थियो।
त्यसपछि त चारपाउ टेकेर धुपको सुगन्ध लिँदै गरेको बिजुवाले रिसले सिंह जस्तै गर्जिँदै धुप जलाउने आगोको कोइलाहरूलाई धमाधम सबै चपाएर खान थाल्नुभयो। त्यति बेला बिजुवाको रिस देखेर नडराउने त्यहाँ कोही पनि थिएन होला। त्यति बेला त्यो बिजुवाको माला अरू कसैले नभई त्यो मेरो बाबालाई बिगार्ने त्यही सतार तान्त्रिकले बाण हानेर छिनाइदिएको कुरा बिजुवाको साथीहरूले बताउनुभयो। त्यसपछि बिजुवाले आफ्नो थानमा लिसोमा डुबाएर राखेको घुङ्ग्रिङ टिपेर ढोलको तालमा ताल मिलाई धुमधामसँग नाच्न थाल्नुभयो। दुवै हातमा घुङ्ग्रिङ बोकेर ढोलको तालमा नाच्दा नाच्दै केही बेरपछि बिजुवाले दुईवटै घुङ्ग्रिङहरूलाई ठाडो पारेर ह ह गरेर थापेपछि त्यो दुईवटा घुङ्ग्रिङहरूको बीचमा एउटा सेतो दर्सिङ ढुङ्गा खसेपछि बिजुवाले त्यो दर्सिङ ढुङ्गालाई आफ्नो हातमा लिएर तन्त्र मन्त्र गरेर बाण हानेर पठाइदिनुभयो। त्यति बेलासम्म बिजुवा पनि असिन पसिन भइसक्नु भएको हुनाले बिजुवाले विश्राम गरेर हाँस्दै भन्न थाल्नुभयो, त्यसले मेरो घाँटीको माला छिनाएर मसँग जोरी खोज्यो, त्यसैले मैले पनि त्यसलाई सानो दनक दिएर बेहोस बनाइदिएको छु। तर केही बेरपछि त्यो फेरि पनि आफै होसमा आइहाल्छ। अब फेरि पनि त्यसले मसँग जोरी खोज्न थाल्यो भने म त्यसको एउटा आँखा नै उडाइदिन्छु, नत्र भने त्यसले उपचार गर्न दिँदैन। बिजुवाको त्यस्तो कुराले सबैजना अकमक्क परिरहेको थियो। केही बेरको विश्रामपछि बिजुवा फेरि पनि चिन्ता बस्न थाल्नुभयो। अब भने बिजुवाले मेरो बाबाको उपचारको लागि तन्त्र बाधाहरू खोल्दै हुनुहुन्थ्यो। तर बिजुवाले भन्नु भए झैँ त्यो सतार तान्त्रिक होसमा आएर बिजुवालाई त्यसले फेरि पनि बाधा अड्चन गर्न थालिसकेको हुनाले बिजुवा निकै दोधार अनि परिसान हालतमा हुनुहुन्थ्यो। बिजुवाको चालामाला देखेर सबैलाई यस्तो लाग्थ्यो कि अब बिजुवाले पक्कै पनि कि वार कि त पारको तयारी गरिरहेको छ। त्यति बेलासम्म रातिको 10 पनि बज्न लागिसकेको थियो। वारिपारी वरपरको छर छिमेकीहरू पनि रमिता हेरिरहेको थियो। तर सुनुवार बिजुवा ढोलको तालमा नाच्दा नाच्दै केही बेरपछि बिजुवाको छातीमा एक्कासी बिजुली चम्केको जस्तो अनौठो दृश्य देखियो। त्यसपछि त नाच्दै गरेको बिजुवा लालाक लुलुक भएर ढल्न लागेपछि हत्तनपत्त बिजुवाको एकजना साथीले बिजुवालाई पछाडिबाट च्याप्पै समाउनु भयो। त्यति बेला बिजुवाको सबै साथीहरू पनि निकै हडबडाएको देखिन्थ्यो। बिजुवाले भने त्यति बेला आफ्नो खुट्टा पनि टेकिरहेको थिएन, तर पनि पछाडिबाट बिजुवालाई समाउने साथीले आफ्नो पुरा तागत लगाएर बिजुवालाई खुट्टा टेकाउने प्रयास गरिरहेको थियो। निकै बेरसम्म पनि बिजुवा इन्तु न चिन्तु हालतमा भएपछि बिजुवा अब बौरिन्छ जस्तो हामीलाई लागिरहेको थिएन। त्यसैले त्यहाँ भएका सबैजना मलिन अनुहार लगाएर डराइरहेको थियो। तर बिजुवाको साथीहरूले बिजुवाको टाउकोमा कलशको पानी छर्किनुको साथै बिजुवाको कानमा साइसाई र सुइसुई पार्दै औँलाले सिट्ठी बजाइरहेको थियो। तर बिजुवा भने अझै पनि लात्राक लुत्रुक परिरहेको देखिन्थ्यो। यदि बिजुवालाई उहाँको साथीले नसमाई जमिनमा छोडिदिने हो भने बिजुवा त्यति बेला मुर्दा जस्तो लम्पसार परेको अवस्था थियो। तर केही बेरपछि एक्कासी बिजुवाको शरीरमा एक किसिमको झट्का लाग्यो। त्यसपछि त बिजुवाको शरीर बिस्तारै बिस्तारै काम्न सुरु भयो। अब भने बिजुवाको साथीहरूको मलिन अनुहारमा खुसी फर्किन थालेको थियो। हेर्दा हेर्दै बिजुवाको पुरा शरीर गटङटङ कामेपछि बिजुवाको साथीले पनि बिजुवालाई समाउन छोडिदिनुभयो। त्यसपछि बिजुवाले पनि आफूले भिरिरहेको उन्युको सानो झोलाबाट हत्तनपत्त दुम्सीको काँडालाई निकाल्नु भएपछि त्यो दुम्सीको काँडालाई थानमा दायाँ बायाँ राखेको दुईवटा चिन्डोहरू उठाएर त्यो चिन्डोभित्र भएको जाँड अनि रक्सीले त्यो दुम्सीको काँडालाई छर्किनु हुँदै बिजुवाले आफ्नो मुन्धुमबाट त्यो दुम्सीको काँडालाई जगाउन थाल्नुभयो। त्यसपछि बिजुवाले पुरा शक्तिहरूले अभिमन्त्रित गरेर त्यो दुम्सीको काँडालाई आफ्नो अन्तिम शक्तिको रूपमा बाण हानेर पठाइदिनुभयो। त्यसपछि बिजुवाले रिसले गर्जन्दै भन्न थाल्नुभयो, "त अधर्मीले यही खोजिरहेको थिइस् होइन मसँग? अब फेरि पनि चलिस् भने तेरो अर्को आँखा पनि यसरी नै उडाइदिउँला, अलिक होस गरेस्। त्यति भनेर बिजुवा आफ्नो थानमा बसेर आफै ढ्याङ्ग्रो ठोक्दै काम्न थाल्नुभयो। अब भने बिजुवाले आफ्नो दुश्मनको एउटा आँखा नै उडाइदिएपछि त्यो तान्त्रिकले कुनै पनि हालतमा बिजुवासँग फेरि पनि जोरी खोज्न सक्थेन। त्यति बेलासम्म रातको 12 पनि बज्न लागेको हुनाले बिजुवाले विश्राम गरेर आफ्नो साथीहरूलाई भन्नुभयो, "अब कालो बोका र रातो भाले लिएर खोलातिर जानुपर्छ। त्यसपछि त्यो जल मसान र सुके मसानलाई त्यहाँ खोलामा बोलाएर कालो बोका र रातो भालेलाई अम्लिसोको पत्ताले मार हानेर बलि दिनुपर्छ। बिजुवाले त्यति भन्नु भएपछि साथीहरूले पनि सबै तयारी गर्न थाल्नुभयो। तर बिजुवाले कसरी चाहिँ अम्लिसोको पत्ताले बोका र भालेको मार हान्छ भनेर त्यहाँ भएको सबैजना मानिसहरू सोचमा परेको थियो। जब रातको 12 बजेपछि बिजुवा आफै ढ्याङ्ग्रो ठटाउँदै खोलातिर बाटो लाग्नुभयो। अनि बिजुवाको साथी र हामी 6-7 जना गाउँले केटाहरू पनि बोका र भाले लिएर खोलातिर बिजुवाको पछि पछि बाटो लाग्यौँ। केही बेरपछि हामी सबैजना लोदिया खोलामा पुगेपछि बिजुवाले ढोलको तालमा नाच्दै त्यो जल मसान र सुके मसानलाई त्यहाँ बोलाउन थाल्नुभयो। केही बेरपछि त्यो खोलाको बगरमा मध्य आधा रातमा अचानक कागहरू आएर कराएको आवाज आउन थालेपछि बिजुवाले सातवटा अम्लिसोको हरियो पत्ताहरू दाहिने हातमा लिएर तन्त्र मन्त्र गर्नुहुँदै त्यो अम्लिसोको पत्ता घुमाउन थाल्नुभयो। तर त्यति बेला त्यो कागहरू कराएको आवाज भने घरि तलतिरबाट आइरहेको थियो त घरि माथितिरबाट आउने गर्थ्यो। अब भने बिजुवा पनि हातमा सातवटा अम्लिसोको हरियो पत्ता बोकेर बेसकन काम्दै हुनुहुन्थ्यो। त्यति बेला रातो भाले भने म आफैले बोकिरहेको थिएँ अनि कालो बोकालाई भने बिजुवाको साथीले समाइरहेको थियो। त्यसपछि बिजुवाले आफ्नो हातले केही इसारा गर्ने बित्तिकै बिजुवाको साथीले बोकाको गर्दन सिधा पारिदिनु भएपछि बिजुवाले चट भनेर त्यो अम्लिसोको पत्ताहरू बोकाको गर्दनमा रेटेपछि आश्चर्य लाग्दो पाराले बोकाको गर्दन छिनेर टाउको एकातिर जिउ एकातिर हुन पुग्यो। त्यसै गरी मैले समाइरहेको रातो भालेको घाँटीमा पनि बिजुवाले चट गरेर अम्लिसोको पत्ता रेटेको मात्र थियो, भालेको टाउको त जमिनमा खस्यो अनि टाउको बिनाको भाले मेरो हातमा फडफडाउन थाल्यो। त्यसपछि मैले पनि त्यो टाउको बिनाको भालेलाई जमिनमा छोडिदिए। त्यसपछि बिजुवाले हामीलाई त्यहाँबाट जाने इसारा गरेपछि हामी सबैजना त्यहाँबाट अलिक पर गएर बस्न थाल्यौँ। तर बिजुवा भने ढ्याङ्ग्रो बजाउँदै त्यही ठाउँमा नाचिरहेको थियो।
त्यसको केही बेरपछि त्यो काटेको कालो बोका र रातो भालेलाई त्यही ठाउँमा छोडेर बिजुवा पनि आउनुभयो। त्यसपछि बिजुवा नाच्दै नाच्दै दौडेर घरतिर जानुभयो। आखिरीमा बिजुवाले त्यो अम्लिसोको पत्ताले बोका र भालेलाई मुला काटे झैँ काटेको देखेर हामी गाउँलेहरू अति नै तीन छक्क परिरहेको थियौँ। त्यसपछि बिजुवाले विश्राम गरेर केही कुराकानी गर्न थाल्नुभयो। बिहानीको 2 बज्न लागेपछि बिजुवाले मेरो बाबाको शरीर जगाउनुभयो अनि बाँकी उपचार गर्नु भएर बिहानको 4 बजे आफ्नो थान थपना पनि उठाउन लगाउनुभयो। अब भने हाम्रो बाबा निको हुन्छ भन्ने हामीलाई पुराको पुरा विश्वास थियो। भोलिपल्ट दिउँसो 2 बजेतिर बिजुवालाई शिर उठाएर हामीले बिदा गरेर पठाएको थियौँ। आजभन्दा भोलि अनि भोलिभन्दा पर्सि मेरो बाबाको खुट्टा चल्न थाल्यो। करिब 2 महिनापछि त मेरो बाबाको दुवै खुट्टाहरू च्वाट्टै निको भएर आयो। आज मेरो बाबा पनि 70 वर्षको हुनुभयो। तर त्यो दिनबाट मेरो बाबालाई आजको दिनसम्म सबै कुरा ठिकठाक नै छ। तर आजभन्दा 4 वर्ष अगाडि मात्र मेरो बाबालाई नयाँ जीवन दिनुहुने भगवान रूपी सुनुवार बिजुवा भने 73 वर्षको उमेरमा बित्नु भएछ। तर त्यो हाम्रो परिवारमा घटेको घटना सम्झेर ल्याउँदा अझै पनि मेरो मुटु नै बेसकन धड्किने गर्दछ। आदरणीय श्रोताहरू, आजको सत्य घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक अनि कमेन्ट गर्न भने नभुल्नुहोला। अर्को सत्य घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। हस्त नमस्ते, शुभरात्रि, जय नेपाल।